सिरिजमा 3-1 ले पछि परेको नेपालले पाँचौं तथा अन्तिम खेलमा कस्तो प्रदर्शन गर्ला सबैको कौतूहलताको विषय थियो। तर विश्वकपका लागि अमेरिका र वेस्ट इन्डिज उड्नु अघि नेपालले उत्कृष्ट पुनरागमन गर्दै विनिङ नोटमा सिरिज समाप्त गर्यो। अनिल शाह र आसिफ शेखले 96 रनको साझेदारी गर्दै नेपालको जितको आधार तय गरे। सागर ढकाल र सोमपाल कामीको बलमा क्यारेबियन टोलीले सङ्घर्ष गर्यो। कुशल भुर्तेलले स्टार्ट पाए तर क्यापिटलाइज गर्न सकेन। सिरिजभर शानदार प्रदर्शन गर्दै उत्कृष्ट खेलाडी घोषित भएका कप्तान रोहित पौडेल आज पिचमा त पुगे तर ब्याटिङको पालो आएन। कुशल मल्ल फर्ममा फर्किए।
Nepal to victory. 12 required, just off 10 deliveries. It's almost run a ball now.
If you are a Nepali cricket fan,
नमस्कार, म सुभाष रोकाया। सिरिजमा नेपालको प्रदर्शन कस्तो रह्यो र यसले विश्वकप तयारीमा कस्तो प्रभाव पार्यो, आज यसको बारेमा चर्चा गर्नेछु। एक साता अघि रोहित पौडेलले शानदार शतक प्रहार गरेपछि 104 रनको लक्ष्य रक्षा गर्न नसकेको भ्रमण टोलीले त्यसपछिका 3 खेल भने क्रमशः 10 रन, 76 रन र 28 रनले जित्दै एक खेल अगावै सिरिज कब्जा गर्यो। क्यारेबियन टोली अन्तिम खेल समेत जित्नेमा विश्वस्त थियो, तर मोन्टी देसाईको टोलीले यसपटक भने गल्तीहरू दोहोर्याएन र 6 विकेटको सहज जित हात पार्यो।
एज अ टिम हेर्दाखेरि हामीले एकदमै राम्रो गऱ्यौँ, किनकि यो एज अ टिम क्रिकेट भन्ने टिम गेम हो। एभ्री डे सबैले पर्फर्मेन्स गर्दैन, जसले जसले पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले ब्याक गर्नु पर्यो र एकदमै खुसी छु। रोहित पौडेलले एकदमै राम्रो कप्तानी प्लस ब्याटिङ गर्यो होइन, दिपेन्द्र सिंह ऐरीले बोलिङ एकदमै राम्रो गरिरहेको छ, प्लस आज मेरो पर्फर्मेन्स आउँदाखेरि कहीँ न कहीँ एकदम खुसी लागिरहेको छ र I hope यो कन्टिन्यू पनि गर्नेछु। र हामीले अविनाशलाई पनि बिर्सिनु हुन्न जसले पुरा टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो र I hope यो कन्टिन्यू पनि रहनेछ। यस्तै टुर्नामेन्ट भयो भने कहीँ न कहीँ हामीले सिरिज पनि जित्न सक्छौँ। यो स्टार्टिङ थियो, फर्स्ट टाइम वेस्ट इन्डिज यहाँ आएको थियो र उनीहरूको लागि यो कन्डिसन टोटली डिफ्रेन्ट थियो र हामी पनि खेल्दाखेरि हामीलाई पनि डिफ्रेन्ट लाग्यो किनकि विकेट स्लो थियो हल्का होइन। त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हुँदाखेरि कहीँ न कहीँ मलाई फिल हुन्छ कि हामीले जित्न सकिन्छ, किनकि हामीले सेकेन्ड गेम 160 झन् हामीले चेज गर्न सकेनौँ, त्यो कहीँ न कहीँ हामीलाई भनौँ न त्यो सिरिज हार्न पुग्यौँ हामी, नभए हामीले त्यो सेकेन्ड गेम जितेको भए चाहिँ हामी फाइनल पनि जितिरहौँ।
सिरिजका सुरुवाती 4 खेलमा पहिले फिल्डिङ गरेको नेपालले यस खेलमा पनि टस हारेपछि फिल्डिङकै निम्तो पायो। प्रतीश जीसीको पहिलो ओभर औसत रह्यो, तर दोस्रो ओभरमा सागर ढकालले अलेनलाई 11 रनमा क्याच आउट गराउँदै अर्ली ब्रेक थ्रु दिलाए। कदिमलाई पेभलियन फर्काउन रोहितले एक हातले शानदार क्याच गरे, जुन प्रतियोगिताकै उत्कृष्ट थियो। सुरुवाती विकेटसँगै सागरलाई पावर प्लेमा ल्याउने रोहितको रणनीति सफल साबित भयो। चौथो ओभरमा दिपेन्द्र सिंह ऐरीले 17 रन खर्च गरे। पाँचौं ओभरमा सोमपाल कामीले दुई पटक जोन्सन चार्ल्सलाई बोल्ड गरे, तर उनको दुवै बलले मान्यता पाएन। एउटा नो बल भयो भने अर्को फ्री हिट थियो। त्यसबीचमा उनले फालेको बाउन्सर विकेट किपर अनिल शाहले रोक्न सकेनन् र विन्डिज टिमले अतिरिक्त 5 रन पायो। यो नै सोमपालले यस खेलमा खर्च गरेको बाउन्ड्री थियो। पावर प्ले सकिँदा भ्रमर टोलीले एक विकेट गुमाएर 53 रन बनायो। सातौं ओभरमा कुशल भुर्तेलले 6 रन मात्र दिए, तर अर्को ओभर नेपालका लागि निकै विशेष रह्यो। वेस्ट इन्डिज विरुद्ध दोस्रो पटक मौका पाएका सागर यही ओभरमा जेम साबित भए। उनले आफ्नो ओभरको दोस्रो स्पेलमा थप 2 विकेट लिए।
The new man in is Athanase. Well, once again, Athanase was trying to be in the back foot and play that shot.
विश्वकप खेल्ने टिममा सामेल भएका चार्ल्सलाई आज भाग्यले पनि साथ दिएको थियो, तर सागरका अघि उनको भाग्य पनि कमजोर साबित भयो। उनी 24 रन बनाएर बाहिरिए। त्यसै ओभरको तेस्रो ओभरमा मार्क डेयाल सागरकै शिकार भए। कप्तान रोस्टन चेस पनि 33 रन बनाएर अविनाश बोहराको शिकार भएपछि भ्रमण टोली दबावमा पर्यो। 17औं ओभरमा सोमपाल कामीले आक्रामक ब्याटिङ गरिरहेका म्याथ्यू फोर्डलाई 23 रनमा क्याच आउट गराएपछि पुरै मोमेन्टम नेपालको पक्षमा सिफ्ट भयो।
He cannot afford to miss that length. He has to be below the bat all the time. And that's a good bouncer. It could be another wicket for Sompal. And it is. Sompal, whatever you have been doing, it's been paying off for you.
19औं ओभरमा सोमपालले फेबियन एलेन र गुडाकेश मोतीलाई आउट गरे।
And with that angle, Sagar offered some flying this time. Kadim trying to go after Sagar. Joshua Bishop and Kadim Ali getting that opportunity.
What a catch! Unbelievable one-handed stunner. Rohit Paudel running behind. But not this time.
You
Smashes this right in front. Oh, bowled him. Inside edge.
A brilliant seam position. The wicket went flying. And Sagar Dhakal coming back in, and yes, Just using that popping crease, this time not coming on with that flatter trajectory.
Yet again, quicker one. Rohit is everywhere. The first catch of Sagar Dhakal, the second one too of Sagar Dhakal.
You would not consider it as a bad delivery either. It was in a good length area. He was targeting the stumps. There was a fielder being placed therein. Roston Chase once again keeping it away from Roston, but
Roston Chase has been, we have seen him, that was a reverse sweep.
talking about T20, he stayed close to the home, playing only in CPL.
You might see, and that's a wicket.
Didn't get underneath that.
They know who's going to do what for the national side, and this is again deposited into the. Was again trying to bowl that Yorker, missed the length by a little bit. These batters
Nepal doesn't have much options with death overs. He's probably the lone they smashed.
round the wicket angle to good effect, and that could be another wicket. He's missed it. The fielder getting underneath
Judged it really well. Easy as you like.
to reverse lap it towards the third man boundary for a 4.
Gives himself some room, follows him. Nash.
To be below the bat all the time, and that's a good bouncer. It could be another wicket for Sompal.
The Gulmi Express gets going.
Expecting it.
Cleaned him up. Met over of the innings.
Sompal कामीले 16 run खर्च गरेर 3 विकेट लिए। आफ्नो स्पेलको अन्तिम 2 ओभर बलिङ गर्ने क्रममा 5 रन मात्र खर्च गरेका सोमपालका लागि यो टी20आईमा उत्कृष्ट प्रदर्शन थियो। वेस्ट इन्डिजका एलिक एथनाजेले अभिजित सर्वाधिक 42 रन बनाए। सागर ढकालले पनि 3 विकेट लिए।
वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो, हाम्रो लागि राम्रो प्रिपरेसन। प्लान त्यही थियो कि अब एउटा राम्रो फिनिस गरौँ सिरिजको लागि। स्टार्टिङ र त्यस्तो सोचेको जस्तो त रिजल्ट आएन, तर कुरा के भएको थियो कि राम्रो नोटमा फिनिस गरौँ र एउटा राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कपमा जाऊँ भन्ने खालको प्लान थियो र लकिली हामीले त्यो आज अचिभ गऱ्यौँ भनौँ न। टिम सबैले राम्रो गर्यो, सबैले राम्रो कन्ट्रिब्युट गर्यो, त्यही भएर रिजल्ट आज आयो हाम्रो फेभरमा। एक्सपिरियन्सको फरक पर्छ। अब एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ, प्लेयरले बढी खेल्छ र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ र जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो ह्युज डिफ्रेन्स छ कि। सो उहाँहरूसँग कम्पिट गर्नु, उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो र हामीले त्योबाट धेरै कुराहरू सिक्यौँ आज। सबभन्दा पहिला त अब दुईवटा म्याच हाम्रो युएसमा छ। सो एक महिना पहिला गइरहेको छौँ। अब त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्न त्यो पनि इम्पोर्टेन्ट छ र त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। सो एक राम्रो प्रिपरेसन हुनेछ भनौँ न।
राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो। पिच अब सुरु सुरुमा जाने बित्तिकै अलिक गाह्रो थियो, किनभने उनीहरूसँग स्पिनर थियो धेरै, अनि स्पिनरहरूले हेल्प पाइरहेको थियो, त्यो बल ग्रिप भइरहेको थियो, क्विकमा टर्न भइरहेको थियो। तर हामीलाई थाहा थियो हामी यदि विकेट बचायौँ भने हामीसँग ब्याटिङ डेप्थ छ, अनि हामी क्रिजमा बस्यौँ भने रन पनि रुक्दैन होइन। एकछिनको कुरा हो, एकछिन हामीले सेट भएपछि रन बनिहाल्छ भन्ने कुरा भइरहेको थियो हाम्रो। अनि बिचमा सुरुमा मैले स्ट्रगल गरिरहेको थिएँ, आसिफको ब्याटमा राम्रो लागिरहेको थियो, अनि आसिफले त्यहाँ चार्ज गरिरहेको थियो, अनि त्यसले गर्दा मलाई सजिलो भइरहेको थियो। प्रेसर अब त्यस्तो त टिममा त्यस्तो इन्भाइरोमेन्ट थिएन प्रेसरको होइन। अब सिस्टममा छौँ हामी, अब हामीलाई सबले ब्याक गरिरहेछ, कोचिङ स्टाफले, बोर्डले सबले ब्याक गरिरहेछ, हाम्रो सरहरूले, अब क्याप्टेनले ब्याक गरिरहेछ हामीलाई। प्रेसर केही पनि थिएन, जे होस् हामीले अब हामीले आफूलाई एक्सप्रेस गर्नु थियो त्यहाँ, हामीले त्यो सकेनौँ, चुक्यौँ त्यहाँ अलिकति। अब त्यो हुन्छ नि एउटा होम ग्राउन्डमा खेल्नुको प्रेसर एउटा हुन्छ छुट्टै, अनि त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ। त्यो हो, अब पहिला त त्यस्तो थिएन, सिस्टम डोमेस्टिक थिएन हामीसँग, तर जो अहिले छ सानो फर्मेट भयो भने छ, प्लेयरहरू बिजी छन्, त्यो चाहिँ राम्रो कुरा हो। अब हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, जो बाहिर छन् उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछ, त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन। त्यो अब जो छ बोर्डमा, जो हुनुहुन्छ सेलेक्टरहरू या जो पनि बोर्डमा हुनुहुन्छ, They knows अब के गर्दा ठिक होला भनेर टिमको लागि, टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई।
He'll bowl his final delivery. Well bowled, chased, hidden walls. They'll come back for the second run. 2 runs off the final ball. 16 runs coming off the...
त्रिपीको flat पिचमा 173 रनको लक्ष्य बिलोपार मान्न सकिँदैन। त्यसमा पनि नेपाललाई घरेलु समर्थकको साथ थियो। पहिलो ओभरमा 9 रन बनाएर राम्रो सुरुवात गरेको नेपालका लागि आज ओपनरले राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको थियो। कुशल भुर्तेलले राम्रो स्टार्ट पाए पनि त्यसलाई निरन्तरता दिन सकेनन्। उनी सस्तैमा बाहिरिए। त्यसपछि क्रिजमा आए अनिल शाह। आज उनको प्रदर्शन शानदार रह्यो। पावर प्ले सकिँदा नेपालले एक विकेट गुमाएर 46 रन बनाइसकेको थियो। उनले आसिफसँग 96 रनको साझेदारी गर्दै नेपालको जितको आधार तय गरे। 10 ओभरसम्म पनि एक विकेट मात्र गुमाउनु नेपालका लागि फाइदाजनक थियो। 11औं ओभर सकिँदा नेपालले 72 रन बनायो।
Yeah, having batted first, we thought that 170, 175 was a good score on the wicket because it was a bit difficult to score, obviously, once the ball was back in the pitch. So we thought that that was a good score. But having said that, I thought that the Nepal batsmen really put up their hand today. Usually, we would get some early wickets and keep getting wickets throughout the middle phase of the game, but we didn't really get those wickets today, and the batsmen got in and took it deep, so it was easier for them to really push the game at the end. And as you said, the over there, that was a brilliant batting display by the batsmen, so kudos to the Nepal team today.
13औं ओभरमा लगातार 2 चौका प्रहार गरेर आसिफले अर्धशतक पुरा गरे। उनले 32 बलमा अर्धशतक बनाएका थिए। यो ओभरमा नेपालले 19 रन जोड्यो। अब नेपाल जितको बाटोमा प्रवेश गरिसकेको थियो। यता वेस्ट इन्डिजलाई भने फेरि खेलमा दबाब बनाउनु थियो। 14औं ओभरमा आसिफ 51 रन बनाएर आउट भए। त्यसपछि कुशल मल्ल मैदान प्रवेश गरे। आक्रामक ब्याटिङका लागि परिचित कुशललाई टिमले आफ्नो नेचुरल गेम खेल्ने लाइसेन्स दिएको थियो र उनले त्यसै गरे। अनिलले 16औं ओभरमा अर्धशतक पुरा गरे। उनी त्यसै ओभरमा आउट भए। अब मैदानमा आउने पालो थियो दिपेन्द्र सिंह ऐरीको। खेलमा उनी आज पनि जम्न सकेनन्। 18 ओभरको अन्तिम बलमा दिपेन्द्र 5 रनमै आउट भए। अन्तिम 2 ओभर बाँकी रहँदा नेपाललाई 22 रन आवश्यक थियो, तर 19औं ओभरमा ओबेद मक्कोयले 22 रन खर्च गरेपछि नेपाल 6 विकेटले विजयी भयो। कुशल मल्ल 18 बलमा 37 रन जोडेर not out रहे।
बिचमा चल्न सकेको भए अरू धेरै केही हुन सक्थ्यो, त्यही पनि ठिक छ। तर ओपनिङ ब्याट्सम्यानहरू फर्ममा आउनु एकदम जरुरी छ। हामी वर्ल्ड कपमा जाँदैछौँ। World Cup is not a joke, it's not a joke. World कपको लागि ठुलो टुर्नामेन्टमा जानलाई हामीले एकदम ब्याटिङ एकदम राम्रो हुनुपर्नेछ र स्पेसल्ली डेथ ओभरको बलिङ पनि हामी सुधार गर्नुपर्ने।
एकदमै पैसा वसुल गेम थियो। नेपालको टिमको यो प्रदर्शनद्वारा हामी सबै नेपालीहरू एकदमै खुसी छौँ। एकदमै धेरै धेरै धन्यवाद नेपाली टिमलाई। यसरी नै अझै प्रगति गर्दै वर्ल्ड कपमा पनि राम्रो प्रस्तुति दिनुहुन्छ भन्ने हामीलाई भरपुर आशा छ।
सिरिजको टोटलमा कुरा गर्नुपर्दा त्यति अपेक्षा गरे अनुरूप त लागेन, तर के छ भने आजको यो अन्तिम खेल चाहिँ राम्रो खेल्यो, म प्रत्यक्ष यहाँ आएर हेरेँ। तर बिचको दुई तिनवटा जुन तिनवटा लगातार खेल चाहिँ अलिकति अब हार्न बाध्य भयो। त्यसमा चाहिँ केही कमी कमजोरीहरू जस्तो कि अब रोहित क्याप्टन रोहित जस्तै अरू अलिक टिक्न सकेन, अरू अलि राम्रो पर्फर्मेन्स गर्न सकेन।
3-2ले पछि परे पनि विनिङ नोटमा सिरिज समाप्त गरेको नेपाल आज राति नै विश्वकपका लागि अमेरिका र वेस्ट इन्डिज प्रस्थान गर्नेछ। विश्वकप अघिको अन्तिम सिरिजबाट नेपाली टिमले धेरै कुरा सिक्ने अवसर पायो। टेस्ट टोली वेस्ट इन्डिज ए सँगको प्रतिस्पर्धात्मक सिरिजले नेपाली खेलाडीहरूमा बलियाभन्दा बलिया टोली विरुद्ध पनि जित निकाल्न सक्ने आत्मविश्वास बढेको छ। क्यारेबियन खेलाडीहरू विश्वभरका फ्रेन्चाइज लिगहरूमा उत्कृष्ट प्रदर्शन गर्छन्।
And President, Member Secretary of Nepal Sports Council in the background. Wonderfully done. Straight up, fielder underneath it. One too many shots for Kushal. Plays over the third again.
This time around, he gets the meat of the bat. Previous over, failed it twice, but this time around just got underneath the ball and hit it a mile, mile to the stands.
Asif Sheikh.
Oh, this has gone up, high up, and handsome enough.
They're using on this two pitches.
Asif trying to create room for himself. He goes.
That over bowling. That's huge six over mid wicket by Anil Shah.
This time Asif goes. And he goes big. Joshua Bishop coming in, played with that field. Got to their 112.4 overs. Once again, oh, what a sight to see. And with that, the 50 is up for Asif Sheikh. This is a good sign for Nepal before moving on to
109 for 2.
It's a shame, really. He was playing so well, Asif. Deserved a 50 today. 9 tests for the West Indies. Vintage Kushal Malla. Partnership with Asif Sheikh. These kind of deliveries will only go one way when Anil Shah is in song. Anil Shah goes against the turn, but he has found the middle of the bat. Beaten ferociously this time by Anil. Massive slog sweep over the mid-wicket boundary. Leading edge, easiest of catches. Cuts that one really hard. Oh, it looks like he'd been batting.
Here's the practice area. He didn't even have to look where the ball went.
Pulls. Has he got enough? No, he hasn't. Is a tremendously powerful hitter of the ball. He had his heart in his mouth for a moment. The lucky runs, but Kushal will take them. Nightmare to all the bowlers. It's because he can do this.
If you ball there to Malla, he
Cuts this one. Has he found the gap? Yes, he has. This is how he ended the innings and the match and the series. Nepal 2, but Nepal have come back really well. Kushal Malla finally has some runs under his belt. He was even prepared for the score of over 200. The crowd, they're loving this. Roston Chase won the toss today as well, decided to bat first.
T20 क्रिकेटमा उनीहरूको आफ्नै पहिचान छ, तर नेपालले दुई पटक T20 I र त्यति नै पटक ODI विश्वकप जितेको वेस्ट इन्डिज ए टोली विरुद्ध प्रस्तुत गरेको चुनौती दर्शनीय थियो। अब नेपालले अमेरिका र वेस्ट इन्डिजमा एक महिना लामो हाई पर्फर्मेन्स क्याम्प आयोजना गर्नेछ। सो क्याम्पमा नेपालले कमजोरी सुधार्नेछ र प्रतिभा तिखार्नेछ। एक महिनापछि विश्वकपका लागि मैदान उत्रदा नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शनले विश्व समुदायको ध्यान खिच्न सफल होस्। शुभकामना टिम नेपाल।